विक्रम सम्वत 2074 साल भदौ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की नेतृत्वले 500 मिलियन अमेरिकन डलरको आर्थिक सहायता अर्थात् अमेरिकन मिलियन च्यालेन्ज कर्पोरेसन (एमसीसी) सम्झौतामा हस्ताक्षर गरेका हुन्। सन् 2004मा अमेरिकी सरकारको स्वतन्त्र निकायको रूपमा स्थापित एमसीसीले हालसम्म 49वटा देशलाई यस प्रकारको अनुदान उपलब्ध गराइसकेको छ। अमेरिकी सरकार र नेपाल सरकारबीच एमसीसी सम्झौता र कार्यान्वयनका मुख्यतः 6 शर्तहरू छन्। एमसीसीलाई राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत गर्नुपर्ने विद्युत नियमन आयोग ऐनको व्यवस्था, प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्टमा हस्ताक्षर, बुटवलदेखि गोरखपुर अन्तर्देशीय प्रसारण लाइनमा सहमति, संसद र प्रदेशसभाको बहुमतबाट अनुमोदन, सार्वजनिक सुनवाई लगायत विभिन्न कानुनी प्रावधानहरू एमसीसी सम्झौतामा उल्लेख छन्। यसमध्ये 4 शर्तहरू पूरा भए पनि एमसीसी संसदबाट अनुमोदन हुनुपर्ने र विभिन्न प्राविधिक विषयहरू विवादित बनिरहेका छन्। 2075 साउन 10 गतेको सरकारको निर्णयले एमसीसीलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको हो। तर अझै पनि एमसीसी बारे पक्ष र विपक्षमा विभिन्न बहसहरू भइरहेका छन्। आम सर्वसाधारण मात्रै होइन, जनप्रतिनिधि तथा बुद्धिजीवी वर्गमा समेत यस विषयमा दुविधा उत्पन्न हुँदा निर्णय प्रक्रियामा प्रभाव पुगिरहेको छ। यद्यपि एमसीसीले राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, विकास प्रक्रिया, अन्तर्राष्ट्रिय स्तरका सम्बन्ध लगायत कुनै पनि विषयमा प्रभाव नपुग्ने प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पारेका छन्। देशको संविधान विपरीत कुनै पनि निर्णय गर्न असमर्थ हुने बताउँदै प्रधानमन्त्री ओलीले आर्थिक लाभको लागि एमसीसी सम्झौता सकारात्मक भएको बताए। अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्लु बुशको भनाई उद्धृत गर्दै प्रधानमन्त्री ओलीले गरिब देशमा लोकतन्त्र र प्रजातन्त्र सुदृढीकरणका लागि एमसीसीको भूमिका रहने स्मरण गरे।
सन् 2002मा यसको जब प्रारूप तयार हुँदै थियो त्यस बेला जर्ज बुशले भनेका थिए कि यो गरिब देश छ भने पनि त्यहाँ तानाशाही छ भने जनता दबाउनका लागि तानाशाहीलाई सहयोग गर्न सकिँदैन, त्यसकारण डेमोक्रेटिक सिस्टम हुनुपर्दछ। त्यो एउटा कन्डिसनको कुरा उनले गरेका थिए। हाम्रो सार्वभौम सत्तामा, हाम्रो स्वाधीनतामा अथवा हाम्रो आफ्नो कुनै विकास प्रयासमा, हाम्रो उत्तरदायित्वमा अथवा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुनै पक्षमा कहीँ यो लिङ्क भएर कतै जोडिएर कतै प्रतिकूल अवस्था पार्ने त्यस्तो स्थिति छैन। हामी हाम्रो कानुनभन्दा विपरीत सम्झौता गर्दैनौँ, हाम्रो संविधानभन्दा विपरीत गर्दैनौँ।
एमसीसी 5 वर्ष योजनाको सम्झौता हो। सम्झौता कार्यान्वयनका लागि मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालको स्थापना भएको छ। देशका 3 प्रदेश र 10 जिल्लामा झण्डै 312 किलोमिटर विद्युत प्रसारण लाइन र पूर्व पश्चिम राजमार्गको 100 किलोमिटर सडकको स्तरोन्नतिको योजना एमसीसीसँग छ। एमसीसीमा नेपाल सरकारले पनि ठूलै लगानी गरिसकेको छ। नुवाकोटको रातमाटेमा 386 रोपनी जग्गाको अधिकरण तथा मूल्य निर्धारण भइसकेको मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए का कार्यकारी निर्देशक खड्ग बहादुर विष्टले बताए। एमसीसी संसदबाट पारित भयो भने नेपालमा सैन्य गठबन्धन लगायत विभिन्न हस्तक्षेप हुने लगायतका शङ्का आशंका पनि उब्जिरहेका छन्। तर एमसीसी सम्झौता अनुरूप सो रकम कुनै पनि सुरक्षा निकाय र हात हतियारमा लगानी गर्न नपाउने व्यवस्था रहेको विष्टको दावी छ। नेपाललाई कुनै पनि हालतमा हस्तक्षेप गर्ने सम्झौता भए मैले पनि एमसीएमा जागिर खान्नथे, म पनि देशभक्त नेपाली हुँ, उनले भने। संविधान त नेपाल असंलग्न राष्ट्र पनि हो। पारदर्शिता, जनताको लगानी, मानव अधिकार तथा लैङ्गिक समानता लगायत विभिन्न उद्देश्यका साथ 50 करोड अमेरिकी डलरको कम्प्याक्ट नेपाललाई प्राप्त भएको हो, उनले भने।
धेरै वर्ष अगाडि बाङडुङ सम्मेलनमा केही राष्ट्रहरूले असंलग्न परराष्ट्र नीति एडप्ट गरे। नेपाल दृढ छ। नेपालको चाहिँ परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेऱ्यो भने पञ्चशीलका सिद्धान्त लेखाएको छ, त्यसैमा हामी पनि कमिटेड छौँ र म एक्जिक्युटिभ डाइरेक्टरको हिसाबले म पनि कमिटेड छु। यदि यसमा आर्मी ल्याउने भए म आफै जागिर खाँदिनँ, होइन, म पनि एउटा चाहिँ राष्ट्रभक्त नेपाली हो, होइन। डकुमेन्टमा के छ भने एमसीसीको ऐन छ एउटा, त्यो चाहिँ अमेरिकाको सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभले पास गरेको ऐनमा के भनेको छ भने यो पैसा यो पैसा चाहिँ एमसीसी को फन्ड चाहिँ कुनै पनि मिलिट्री पर्पजको लागि प्रयोग गर्न नपाइने भनेर लेखेको छ र हामीले गरेको सम्झौतामा पनि त्यही छ। त्यसकारण मिलिट्री पर्पजको लागि यो प्रयोग हुँदैन। यहाँ कुनै सेना ट्याङ्क केही पनि आउँदैनन्।
विद्युत प्रसारण लाइनको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय मागलाई आपूर्ति गर्ने र बढी भएको विद्युत निर्यात गर्ने गुरु योजनाका लागि पनि एमसीसीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसो त एमसीसी कार्यान्वयनका अधिकांश प्रक्रियाहरू अघि बढिसकेको अवस्था छ। सम्झौता अनुसार 5 वर्षभित्रमा कार्ययोजना सम्पन्न गरिसक्नुपर्ने चुनौती पनि एकातिर छ। समृद्ध नेपाल र सुखी नेपालीको लोकप्रिय नारा अनुसार पनि वर्तमान सरकारले एमसीसी कार्यान्वयनमा तदारुकता देखाएको हुनुपर्छ। यद्यपि देशहितलाई केन्द्रमा राखी यसको दीर्घकालीन प्रभाव तथा रणनीतिका विषयमा पनि समयमै अध्ययन एवं विश्लेषण हुन जरुरी छ। यसो भएमा भावी योजना तर्जुमा तथा उपलब्धिका विषयमा निर्धक्क हुन सकिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।